Hi everyone, welcome to my new video. जस्तो कि तपाईले थाहा पाइसक्नु भएको छ होला, इन्डियामा 118 एप ब्यान भइसकेका छन्, जुनमा चाहिँ पब्जी गेम पनि परेको छ। आज यसै सन्दर्भमा रहेर केही कुराहरू गर्नेछु, सो भिडियो अन्तिमसम्म हेर्नुहोला। आजको यस भिडियोमा कभर गर्नेछु पब्जीसँगै 118 एप किन ब्यान भयो इन्डियामा, यसले नेपालमा कस्तो असर पार्छ र नेपाली गेमरहरूको लागि कस्तो अवसर छ, खुसीको कुरा अथवा दुखेको कुरा के छ त्यो सुनाउनेछु। सँगै इन्डियाले लन्च गर्न लागिरहेको फौजी गेमको बारेमा पनि जानकारी दिनेछु, सो भिडियो अन्तिमसम्म हेर्नुहोला। ओके, भिडियो सुरु गरौँ यो इन्ट्रो पछि। सुरुमा कुरा गर्न चाहन्छु पब्जीसँगै 118 एप किन ब्यान भयो इन्डियामा भन्ने बारे। तपाईँलाई थाहा छ पब्जी भनेको चाइनिज एप हो र यसअघि टिकटक पनि ब्यान भएको थियो, किनकि त्यो पनि चाइनिज एप नै थियो। यो ब्यान हुनुको मुख्य रिजन भनेको चाइनिज एप भएको कारणले हो। अब चाइनिज गेमिङ कम्पनीहरूको लागि पनि एउटा घाटाको कुरा छ कि धेरैजसो युजरहरू, धेरैजसो गेमरहरू इन्डियाबाट थिए, मतलब मोस्टली करोडौँ युवाहरू पब्जीमा दिनभरि बिताउने गर्थे। सो यतातर्फ चाइनिज कम्पनीलाई घाटा पर्ने सम्भावना देखिएको छ भने अब यसले नेपालमा कस्तो इम्प्याक्ट पार्छ भन्ने कुरामा सानो जानकारी दिन चाहन्छु। नेपालमा चाहिँ यसले तपाईँ ढुक्क हुनुहोस्, यसले असर गर्दैन, किनकि यसभन्दा अघि पनि इन्डियामा टिकटक ब्यान भयो तर नेपालमा टिकटक ब्यान भएन। पब्जी ब्यान भइसकेको छ तर नेपालमा भने हुने कुनै सम्भावना देखिँदैन। तपाईँ ढुक्क भएर खेल्दा हुन्छ। र पब्जी गेमरहरूको लागि खुसीको कुरा पनि हो कि अब तपाईँको भ्युवरहरू बढ्नेछन्। सँगै दुखेको कुरा के छ भने जति पनि इन्डियाबाट स्पोन्सरसिपहरू आउँथ्यो, फाइनेन्सियल कुरा छ, इन्कमको कुरा छ, त्यो चाहिँ अब सायद घट्न सक्छ मेरो विचारमा। यही नै हो खास मुख्य कुरा। यदि तपाईँ अब चाहिँ गेमिङ च्यानलमा आउन चाहनुहुन्छ अथवा गेमिङ सुरु गर्छु भनेर सोच्नु भएको छ भने पनि यो तपाईँको लागि एउटा मौका हुनसक्छ भ्युवर बढाउने, किनकि ब्यान भइसकेपछि अब धेरैजसो पब्जी लभरहरूले पब्जी हेर्न चाहेको खण्डमा इन्डियन गेमर नभए पनि नेपाली गेमरहरूको पनि भिडियो हेर्ने गर्थे। सो तपाईँको भ्युवर भने एकदमै बढ्नेछ। तर फाइनेन्सियली कुरा गर्नुपर्दा जति पनि इन्डियाबाट आउने स्पोन्सरसिप थियो त्यो चाहिँ अब बन्द हुन सक्ने सम्भावना देखिएको छ। र तपाईँलाई अर्को पनि नयाँ खबर के सुनाउन चाहन्छु भने इन्डियाले नयाँ गेम फौजी गेम लन्च गर्दैछ, जुन चाहिँ पब्जी जस्तै हुने जानकारी दिएको छ। नयाँ गेमर बन्न चाहनेहरूको लागि यो चाहिँ एउटा अवसरको रूपमा रहन सक्नेछ, किनकि नयाँ गेम भएका कारणले धेरैजसो मान्छेहरू भ्युवर बढ्ने सम्भावना पनि एकदमै रहन्छ। र अहिले तहल्का मचिरहेको छ कि अब पब्जी ब्यान भयो, सँगै अब चाहिँ नयाँ कस्तो होला त, यसको इन्टरफेस कसरी प्रयोग गर्ने, यस सम्बन्धी मान्छेहरू जान्नका लागि एकदमै उत्सुक हुनेछन्। सो यो बारे तपाईँ चाहिँ अपडेट रहेर फौजी मोबाइलतिर लाग्दा एकदमै राम्रो हुन्छ। अनि इन्डियन युजरहरूको लागि पनि अब एउटा पब्जी ब्यान भइसकेपछि फौजी गेम लन्च गर्दैछ र यो अबको 1-2 हप्ताभित्र लन्च हुने प्रक्रियामा छ। आजको लागि भिडियो यति नै। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, यो खबर सुनेर तपाईँलाई कस्तो लाग्यो, कमेन्टमा आफ्नो प्रतिक्रिया दिनुहोला। Thank you for watching this video.